आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज। यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कार्यक्रम हेलो किसानको पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक तथा किसान दाजुभाइ, दिदीबहिनी तथा आमा बुबाहरूमा म सुबिनाको तर्फबाट हार्दिक स्वागत गर्दछु। सधैँ आज पनि एक अतिथि र एक नयाँ विषयवस्तु लिएर हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ बागबानी विज्ञ। आज हामीसँग हुनुहुन्छ बागबानी विज्ञ, आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ बागबानी विज्ञ। आज हामीसँग हुनुहुन्छ बागबानी विज्ञ वासुदेव सुवेदी हुनुहुन्छ। यदि तपाईँहरूले आफ्नो बारीमा लगाउनु भएको स्याउ, सुन्तला, केरा जति पनि फलफुलका बिरुवाहरू छन् त्यसका बारेमा कुनै पनि समस्या छ, जिज्ञासा छन् भने तपाईँहरूले राख्न सक्नुहुनेछ। त्यसलाई कसरी संरक्षण गर्न सकिन्छ अथवा केही पनि समस्या र जिज्ञासा छन् भने आज हामीसँग हुनुभएका अतिथिसँग तपाईँहरूले राख्न सक्नुहुनेछ। तपाईँको जिज्ञासा उहाँले सम्बोधन गर्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 015530222। तपाईँहरूले फोन लगाउँदै गर्नुहोला। म पनि आजको अतिथिलाई स्वागत गर्दैछु। स्वागत छ सर हजुरलाई कार्यक्रम हेलो किसानमा।
हजुर, धन्यवाद धन्यवाद।
हजुर कतातिर व्यस्त हुनुहुन्छ अहिले?
अहिले त हाम्रो अब केन्द्रीय बागवानी केन्द्र किर्तिपुरमा यो किसानहरूलाई हिउँदे यो फलफुलका बिरुवाहरू बाँड्ने अनि हामी ग्राफ्टिङ गर्ने, काँडछाँट त्यसैमा छौँ अहिले।
हजुर हजुर हजुर। जस्तो केही समय अघि मात्र फलफुल चाहिँ वितरण गर्नुभएको थियो, के के फलफुल वितरण गर्नुभयो?
अहिले पनि भइरहेछ। अब अहिलेको सिजन भनेको हिउँदे फलफुल को बिरुवा सार्ने सिजन हो।
हजुर
हिउँदे फलफुललाई गोडमेल गरेर मल हाल्ने समय हो।
हजुर
बिरुवा निकाल्नलाई कलमी गर्ने समय हो यो, होइन।
हजुर।
हामी कहाँ अहिले स्याउ, नास्पति, आरु, आरुबखडा, किवी, हलुवावेद, ओखर, पिकानट यी आदि बिरुवाहरू चाहिँ वितरण भइरहन्।
हजुर। हामीसँग कोही यतिखेर फोन सम्पर्कमा आइसक्नु भएको छ, दाङबाट हुनुहुन्छ। हजुर को हुनुहुन्छ? नमस्ते। हेलो।
हेलो हजुर नमस्कार।
नमस्ते सर, हजुरले चाहिँ आफ्नो जिज्ञासा के छन्? आज हामीसँग फलफुल सम्बन्धीको विज्ञ हुनुहुन्छ, हजुरले राख्न सक्नुहुन्छ, के छ जिज्ञासा राख्न सक्नुहुन्छ?
हजुर हवस् हवस्, अतिथिज्यूलाई नमस्कार।
नमस्कार।
हजुर मैले यो केरा लगाएको छु सर, केरा अनार।
हजुर,
त्यसमा अहिले पालाले खतमै पार्न लाग्यो।
पाला भनेको
हजुर पाला भनेको तुसारो के सर,
ए तुषार।
तुसाराले गर्दाखेरि जम्मै पात सुक्न थाले, त्यसलाई के गर्नु पर्ला? र अर्को अनारहरू फल्छ अनि जम्मै किरा लाग्छ सर, के गर्दा हुन्छ?
अब केरा त तुषारो पर्ने ठाउँमा खेती गर्ने चिज होइन, होइन, त्यो असर गर्छ।
हजुर
तर अनारसम्म चाहिँ बच्न सक्छ, साधारण तुषारो हो भने, होइन।
हजुर
हामी कहाँ अब कुन जातको अनार ल्याएर लगाउनु भयो यहाँले? अब बिउबाट उत्पादन गरेको बिरुवा हो, राम्रो स्रोतको बिरुवा होइन भने त्यो समस्या आइरहन्छ, किरा के अरे फल नलाग्ने, होइन।
हजुर
र
हजुर फल त लाग्छ सर, अब फल लागे पनि त्यो किराले खाइदिन्छ, भित्र खोक्रो पारिदिन्छ। अनार यहीँ कृषिबाट ल्याएँ मैले, दाङ जिल्ला कृषि विकास कार्यालयबाट।
हजुर हजुर अँ। अनि के दाना पाकिसकेपछि भित्र किरा हुन्छ?
र त्यो हजुर पाकिसक्यो भने जब फल्दा फल्दै पाक्न सुरु गर्दा गर्दै किरा पसिहाल्छ त्यो।
त्यो यस्तो हुन्छ हजुर, त्यो के हो भने त्यो औँसा हो, होइन।
हजुर
तपाईँको सानो दाना हुँदाखेरि त्यसले त्यो फलकोमा भित्र प्वाल पारेर फुल पारिदिन्छ है।
हजुर
त्यो तपाईँ हामीले देख्दैनौँ, बिस्तारै त्यो छाला सन्चाउँदै जान्छ, घाउ सन्चाउँदै जान्छ, भित्र किरा कोर लिएर फुल कोर लिएर किरा बनेर भित्र खाएर बस्छ।
हजुर हजुर
जस्तो फर्सीहरूमा पनि देख्नुहुन्छ नि, लौका फर्सी काँक्रोमा त्यस्तै हो त्यो पनि।
हजुर हजुर
अब त्यसलाई बचाउने भनेको त कि त हामी फेरोमोन ट्र्याप राख्ने हो, होइन, पासो कि अब त्यो सानो मकैको दानाभन्दा अलिक ठुलो भएपछि के अरे यो ब्याग लगाउने, पेपर ब्याग पाइन्छ बजारमा अहिले त, होइन।
हजुर हजुर हजुर
त्यो ब्याग लगाइदियो भने तपाईँको रोग किराको आक्रमण सबै कुनैले पनि छुन सक्दैन।
हजुर
त्यो एउटा चाहिँ राम्रो उपाय हुनसक्छ। जस्तो हाम्रो किर्तिपुरकै कुरा हेर्दाखेरि तपाईँ आउनुभयो भने कहिले पस्नु होला, हामी प्रायः सबै फललाई ब्याग लगाउँछौँ।
ए हजुर।
त्यो भयो भने किराले पनि जान सक्दैन भित्र, अनि रोगको पनि आक्रमण हुँदैन कि।
अनि केराको लागि केही समाधान छ? हजुर त्यो केरालाई सर अब त्यो
केरा त अब तुसारो पर्ने ठाउँ भनेपछि मैले हजुरलाई त्यहाँ खेती गर्न सिफारिसै गरिनँ।
ए, दाङ जिल्लामा धेरै ठाउँ लगाएको छन् सर, त्यही भएर।
तुसारोले चाहिँ असर गर्छ, तुसारो नपर्ने ठाउँमा लगाउँदा हुन्छ।
हजुर, दाङ जिल्लामा मेरो अलिक दक्षिण साइडतिर पर्छ सर।
ए अब तुसारो एउटा कुरा साधारण के हुन्छ भने पानी अलिकति जमिनमा पानी बढी लगाइयो भने तापक्रम हो होइन, तुसारो पग्ल्यो भने पनि असर नपर्ला भन्ने हो, तर पात ठुलो भएकोले पातमै पर्छ होइन, अनि पात बिगारिदिन्छ त्यसले।
हजुर हजुर
त्यही भएर तुसारो पर्ने ठाउँमा सकेसम्म केरा नलगाउँ।
हजुर। ए हवस् सर, हवस्, धन्यवाद।
हस् धन्यवाद।
हजुर, धन्यवाद। जस्तो यो जाडो महिनामा चाहिँ फलफुललाई चाहिँ कसरी चाहिँ संरक्षण गर्न सकिएला त? जाडोले चाहिँ फलफुललाई सताइरहेको हुन्छ।
यस्तो हुन्छ, जाडोकोमा हुने फलफुल नै हुने मैले कुरा गरेका नास्पति, हलुवा, ओखर आलु यी सबै होइन।
हजुर हजुर हजुर।
जस्तो सुन्तला जातदेखि लिएर अब म्याउ यहाँको किसानले भन्नुभयो केराको कुरा, तुसारो पर्ने ठाउँमा केरा त हुँदै हुँदैन, लगाउनु हुँदैन होइन।
हजुर हजुर हजुर।
जाडो महिनामा खेती गरिने फलफुल मध्येको पतझडहरू सबै यो लगाउने समय हो होइन।
हजुर।
अब अहिले नयाँ बिरुवा लगाउने हो र अथवा पुरानो बिरुवालाई हो भने काँटछाँट गर्ने, मलजल गर्ने, सिँचाइ गर्ने, त्यसपछि करिब एक महिनापछि फाल्गुनको 15 पछि पालुवा पलाउन सुरु गर्छ, अनि त्यहाँबाट फुल लाग्ने र करिब तपाईँको जेठदेखि साउन भदौसम्म त्यो यो सालको फल आइसकेको हुन्छ कि है।
हजुर।
जस्तो सुन्तला अहिले बजारमा छ नि, सुन्तलाको बोटमै छ फल, त्यो कार्तिक मङ्सिर फाल्गुनसम्म पनि राख्न सकिन्छ होइन। तर अरू फलफुलहरू साधारणतया असोजको लास्टसम्म कार्तिकसम्म आइसकेको हुन्छ।
जस्तो हजुरले भन्नुभयो यो चाहिँ हिउँदे फलफुलको सिजन हो भन्नुभयो, जस्तो अहिले त्यो फलफुलको सिजनमा चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ बिरुवा निकाल्न सकिन्छ, कसरी त्यसलाई चाहिँ रोप्न सकिन्छ, यो बारेमा चाहिँ सबै किसानहरूलाई पनि थाहा नहुन सक्छ।
यसो अब त्यसमा कस्तो भने हामीले कस्तो बिरुवा लगाउने भन्ने कुरा हो पहिलो होइन।
हजुर।
बिजु बिरुवा भनेको बिउबाट उमारेको बिरुवा काम लाग्दैन, त्यो लोकल भन्छ हामीले, स्थानीय जातको, त्यो काम लाग्दैन।
उहुँ, उहुँ,
र उन्नत जातको बिरुवा निकाल्ने भनेको कलमी गर्ने हो।
उहुँ, उहुँ,
कलमी भने ग्राफ्टिङ भन्छ हामीले मेजर। जस्तो अङ्गुरमा भयो भने कटिङ हुन्छ, काटेर हाँगा राखेर उमार्ने र अर्को साल त्यो बिरुवा सार्न तयार हुन्छ।
हजुर। उहुँ, उहुँ,
र ग्राफ्टिङ गर्ने भनेको कस्तो हो भने हाम्रो लोकल जातको बिजु बिरुवा एक वर्षेमा उन्नत जातको हाँगा ल्याएर हामी त्यसलाई जोड्छौँ होइन।
उहुँ, उहुँ,
अनि त्यो एक वर्षपछि त्यो बिरुवा बेच्न लायक हुन्छ, बुझ्नुभयो नि।
उहुँ, हजुर।
भनेपछि त्यो बोट कस्तो हुने भने तल जहाँ हामीले जोडेका छौँ त्योदेखि तल स्थानीय जातको, जङ्गली जातको होइन, र माथिको चाहिँ फल दिने राम्रो गुणस्तरीय जातको हुन्छ।
उहुँ, हजुर, हजुर, हजुर। हजुर, हजुर। जस्तो क्रस गरिन्छ।
त्यसलाई जसरी एउटा डाक्टरले चाहिँ के अरे भाँचिएको खुट्टा जोड्छन् नि, त्यस्तै जस्तो हो, दुइटा हाँगा ल्याएर त्यो अर्को हाँगा ल्याएर जोड्ने हो।
हजुर। हजुर, हजुर। ए, यतिखेर भने कोही हामीसँग फोन सम्पर्कमा आइसक्नु भएको छ, दाङबाट हुनुहुन्छ। हजुर नमस्ते। नमस्ते। हेलो नमस्ते।
नमस्ते म्याडम, धनकुटाबाट, धनकुटा। नमस्ते म्याडम, नमस्ते।
नमस्कार
हजुर के छ हजुरको समस्या, जिज्ञासा राख्न सक्नुहुन्छ।
धनकुटाबाट नमस्ते।
नमस्कार।
आज हामीसँग फलफुल विज्ञ हुनुहुन्छ कृतिपुरबाट।
सर, मैले विशेष तपाईँको किवी खेती गरेको हुनाले, हेलो,
हजुर किवी खेती गर्नु भएको छ होइन?
हजुर हजुर, किवी
हजुर हजुर।
किवीको चाहिँ तपाईँको त्यो अलिकति चित्रा लाग्ने अनि तर झर्ने समस्या भएको हुनाले।
कहाँको पऱ्यो हजुरको?
हजुर,
कहाँ दाङबाट हुनुहुन्छ उहाँ?
कहाँ कहाँ खेती गर्नुभएको छ? दाङमा हो?
हजुर हजुर।
दाङ लाग्ने धनकुटा, धनकुटा।
ए धनकुटाबाट हुनुहुन्छ।
धनकुटा। ए कति लगाउनु भएको छ किवी?
मैले किवी लगाएको सर ट्रायलको लागि 20 बोट लगाएको थिएँ होइन,
कति वर्ष भयो?
तपाईँको 3-4 वर्ष भयो सर।
अनि अहिलेसम्म फल लागेन?
अनि त्यसको फल चित्रा लाग्ने तर झर्ने, त्यो के भएर झऱ्यो सर, त्यो चित्रा लाग्ने झऱ्यो कि हजुर।
तपाईँले त्यो बोट रोप्ने बेलामा भाले बोट र पोथी बोट मिलाएर रोप्नु भएको थियो?
फल्ने झर्ने।
होइन, मैले इलामबाट ल्याएको थिएँ सर, भाले पनि ल्याएको थिएँ होइन सर।
अहिले भाले बोट पनि छ होइन?
हजुर हजुर,
अनि के फल लाग्छ? फल लागेपछि झर्ने हो?
झर्छ भन्नुभयो।
त्यो चित्रा लागेपछि त्यो आफै झर्छ सर।
कतिको उचाइमा छ तपाईँको यो बगैँचा?
मेरो त 1300 मिटर समथिङ त हो त्यति।
1300।
1300 ठिकै हो, 1200देखि 1800सम्म किवी फलाउँछौँ हामीले होइन।
हजुर,
अब त्यसको त अब ठ्याक्कै यो कारणले झऱ्यो भन्न सकिँदैन, नत्र साधारणतया तपाईँको मलजल राम्रो दिनुभएछ, काँटछाँट राम्रो गर्नुभएछ भने फल झर्दैन। कहिले कहिले त्यो बर्खाको समयमा चाहिँ पानी बढी पर्दा होइन, त्यो कारणले अनि अलिकति रोगको कारणले गर्दाखेरि झर्छ होइन।
काटछाट त हामीले दुईपल्ट गरेको सर।
दुईचोटि काटछाट गर्नुभयो अरे, रोपेको कति भयो?
तपाईँले काँटछाँट कतिको गर्नुभयो? गर्नु भएन?
रोप।
काटछाट मैले यो तपाईँको मङ्सिर अन्तिम पुसतिर सर, अनि असारतिर दुईपल्ट गर्छ।
कहाँ कुन हाँगा काट्ने भन्ने थाहा छ तपाईँलाई?
हजुर,
कुन हाँगा काट्ने, कसरी काट्ने भन्ने थाहा चाहिँ छैन?
हजुर।
त्यो चाहिँ हाँगो चाहिँ त्यो नयाँ आएको हुन्छ नि सर, हो त्यही काट्ने। पुरै मैले प्राविधिक शिक्षा लिएको छैन,
हजुर।
ट्रायलको लागि ल्याएको थिएँ मैले इलामबाट होइन सर। अनि फल्नु पनि फुल्यो, चिचिला लाग्यो, तर झर्ने काम भयो क्या त।
कति हो? बाक्लै लाग्छ?
हजुर।
बाक्लै लाग्छ चिचिला त?
चिचिला लाग्छ तर झर्छ सर।
तपाईँको धनकुटा भन्नुभयो होइन?
हजुर
अब तपाईँले यसो गर्नुहोस्, सबभन्दा राम्रो तरिका भनेको त्यहाँ पारिपात्लेमा कृषि अनुसन्धान परिषद छ होइन, त्यहाँ पनि किवी खेती गरेका छन् होला होइन।
हजुर
एक फेरि तपाईँ त्यो स्याम्पल लिएर जतिखेर फल झर्छ नि त्यो स्याम्पल लिएर त्यहाँ गएर एक फेरि देखाउनु हो भने उनीहरूले हेरेर उहाँहरूले यो के भएको, यो औषध छर्नुहोस् भन्नु पनि सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर
हामीले यहाँबाट ठ्याक्क अब धेरै कारणले झर्ने हुँदाखेरि कहिले कहिले तपाईँको न्युट्रिसनल ब्यालेन्स नमिलेर झर्छ होइन, कहिले रोग किराको कारणले झर्छ होइन। तपाईँ धनकुटा टाढा होइन, एक फेरि पारिपातले गए पनि हुन्छ।
हजुर
पारिपातले फेरि स्याम्पल लिएर जानुहोस् अनि त्यहाँ कुरो गरेपछि निस्किन्छ त्यसको निकास है।
हुन्छ हजुर।
हस् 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 हस्।
हजुर, धन्यवाद। जस्तो हामीले कुरा गर्दै थियौँ, यो बिरुवा चाहिँ कसरी छनौट गर्ने र कसरी चाहिँ रोप्ने, यो कुरामा चाहिँ सबै किसानहरूलाई राम्रै थाहा नभइरहेको हुन्छ।
अब कस्तो हो भने मैले अघि नै भने कलमी बिरुवा लगाउनुपर्छ, उन्नत जातको बिरुवा लगाउनुपर्छ।
हजुर।
त्यसमा धेरै जातहरू छन् होइन, जस्तो सबै चिजको स्याउको त्यो एउटा आफ्ना जात छन्, पहाडको उच्च पहाडको लागि एउटा जात, तराईको लागि के अरे मध्य पहाडको लागि अथवा चिलिङ पुग्ने अलि उच्च माथिल्लो पहाडको लागि अर्को जात, अनि नास्पतिमा पनि त्यस्तै जापानिज नास्पति, लोकल नास्पति, युरोपियन नास्पतिहरू छन् होइन। त्यो के खेती गर्ने भन्ने कुरा पहिला आफूले छानिसकेपछि त्यसको बिरुवाको लागि स्रोत भनेको कि त सरकारी फार्म केन्द्र हुन्छन् कि चाहिँ नेपाल सरकारको सम्बन्धित निकायमा चाहिँ रजिस्टर गरेको प्राइभेट नर्सरीहरू, जसको चाहिँ रुट स्टक र सायनको अथेन्टिक भन्नाले यो सायन हो भन्ने जानकारी भएको र एक वर्ष भन्दा ठुलो बिरुवा छ भने त्यो चाहिँ रोप्न समस्या हुँदैन, ती चाहिँ किनेर रोप्न सकिन्छ।
हजुर।
त्यसमा त्यो हो। अनि स्याहार सम्भारको हिसाब गर्दाखेरि तपाईँको बिरुवा सबभन्दा हाम्रो कमजोरी कहाँनिर छ भने किसानहरू बिरुवा लानुहुन्छ, राम्रो जात लानुहुन्छ, तर कति रोप्ने भन्ने कुरा पनि ख्याल गर्नुहुन्न कि।
हजुर।
मैले अघि नै भने ग्राफ्टिङ गरेको दुईवटा जोडेको ठाउँमा माटो पुग्यो भने त्यो बिरुवा मर्छ, त्योभन्दा तलै रोप्नुपर्छ, माटोको लेभल त्योभन्दा तल हुनुपर्छ।
हजुर। हजुर।
अस्ति बिरुवा बेच्दा पनि धेरै किसानहरूलाई मैले त्यो भनेर पठाएको थिएँ होइन, उहाँहरू लानुहुन्छ, रोप्नुहुन्छ,
हजुर। त्यसले चाहिँ माटोको लेभलले चाहिँ छुनु भएन।
माटो लेभलले छुनु हुँदैन त्यसलाई, त्यो घाउ हो एक किसिमको होइन, त्यो सेटल हुन धेरै टाइम लाग्छ। त्यसमा माटो पऱ्यो भने तपाईँ के हुन्छ भने माथि जोडिएको भाग चाहिँ कुहिने अनि तलको भागबाट फेरि हाँगा आउने हुन्छ कि, त्यो भएपछि के हुन्छ भोलि राम्रो फल्ला भनेको त्यो के अरे स्थानीय जातकै फल दिन्छ कि, त्यस्तो स्थिति आउन सक्छ।
त्यो हजुर, अहिलेलाई चाहिँ हामी छोटो व्यावसायिक विश्राम लियौँ। विश्रामपछि फेरि हामी कार्यक्रममा पुनः आउनेछौँ। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम हेलो किसानमा। आज हामीसँग हुनुहुन्छ वरिष्ठ बागवानी विज्ञ वासुदेव सुवेदी। तपाईँहरू आफ्नो फलफुल तथा आफ्नो बारी बगैँचामा फलफुलमा जस्तोसुकै समस्याहरू छन् अथवा जस्तोसुकै जिज्ञासाहरू छन् राख्न सक्नुहुनेछ। यतिखेर भने कोही हामीसँग फोन सम्पर्कमा आइसक्नु भएको छ। को हुनुहुन्छ? हेलो, नमस्ते। नमस्ते। हेलो, हजुर, के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ?
हेलो हजुर नमस्कार।
नमस्कार।
हजुर।
नमस्कार नमस्कार
हजुर चाहिँ फोन टिभी हेर्दै हुनुहुन्छ जस्तो छ। यदि टिभी हेर्दै हुनुहुन्छ भने टिभीको भोल्युम अफ गर्नुहोला, अलिकति टाढा गएर चाहिँ कुरा गर्नुहोला है। हजुर, सुन्दै हुनुहुन्छ मलाई?
हजुर म सुनिरहेको छु। हजुर नमस्कार।
हजुर हजुर,
नमस्कार।
राख्न सक्नुहुन्छ, हजुरको जिज्ञासा के छ?
ए हजुर, यो हामीले चाहिँ मौसमीको बिरुवा चाहिँ बीजबाट उत्पादन गरेका थियौँ। त्यो बीजबाट उत्पादन गरेको मौसमी चाहिँ फल्छ कि फल्दैन भनेर।
कहाँ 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 हो यो लगाउनु भएको?
कालीकोटबाट हुनुहुन्छ उहाँ।
यो कालीकोटदेखि हजुर।
अनि मौसम लगाउने कति वर्षको भयो त्यो बोट?
बोट चाहिँ 2 वर्षको भइसक्यो।
कति बोट छ तपाईँ कहाँ?
कति बोट छ भन्दै हुनुहुन्छ?
कतिवटा बोट छ भनेको?
हामीसँग 150 जति बोट छ।
अब यस्तो हो, बिउबाट उम्रेको बिरुवाबाट पनि फल त फल्छ होइन, तर ठ्याक्कै तपाईँको जस्तो बिउ थियो पहिलाको जहाँ जुन फलबाट लिनुभएको थियो नि त्यस्तो फल नफल्न पनि सक्छ होइन, नफल्ने भन्ने कुरा हुँदैन, फल्छ।
बिजुबाट पनि। तर तपाईँको खोजे जस्तो उसको माउबोटको जस्तो गुणको सबै नआउन सक्छ, त्यस्तो हुन्छ।
कम। के गर्दा चाहिँ राम्रो होला त सर त्यो बिउबाट नगरिकन?
त्यसको लागि त अब तपाईँको राम्रो बिरुवा, कलमी जातको बिरुवा अथवा तपाईँले छानेको जातको बिरुवा लगाउनु हो भने भोलि तपाईँलाई उत्पादन लिने बेला समस्या आउँदैन होइन। तर जसरी अब कागती उम्रिन्छ नि, कागती पनि बिउ लगायो उम्रिन्छ, कागती फल फल्छ है, तर माउबोट जस्तो सबै फल नफल्न सक्छ, नफल्ने भन्ने होइन होइन, सबै गुण आउँदैन कि, त्यस्तो हुन्छ बीज बिरुवामा।
हजुर हजुर। भनेपछि अघि हामीले कुरा गर्दै थियौँ त्यो जुन चाहिँ कलबी गरेर चाहिँ दुईटा क्रस गऱ्यौँ भने चाहिँ राम्रोसँग आम्दानी लिन सक्छौँ।
राम्रो।
अनि हजुरले इम्पोर्टेन्ट कुरा यो पनि भन्नुभएको थियो कि जस्तो त्यो कलबी गर्दाखेरि चाहिँ माथि र तलको भागले चाहिँ जुन क्रस गरिएको छ त्यो ठाउँले चाहिँ माटोलाई छुनु हुँदैन भन्दै हुनुहुन्थ्यो।
त्यो रोप्दाखेरि छुनु हुँदैन।
अझ त्यसलाई राम्ररी भनिदिनुहुन्छ कि सरले?
यस्तो अब एउटा तयार बिरुवा भनेको एक वर्ष पुरानो बिरुवा होइन, दुई खण्डले बन्छ। तलकोलाई हामीले रुट स्टक भन्छौँ, मूलवृत्त, र माथिको सायन भन्छौँ हामीले होइन।
हजुर हजुर।
एउटा फलिरहेको बोटको हाँगा काटेर ल्याएर, आँख्लासहितको हाँगा काटेर ल्याएर अनि तलको एक वर्ष पुरानो बिजु बिरुवामा
हजुर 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 हजुर।
जोड्ने।
त्यो हाँगा चाहिँ हामीले कहाँबाट ल्याउँदैछौँ रे सर?
त्यो फल बोटबाट, माउ बोटबाट, जो फलिरहेको बोट छ, जो 8-10 वर्ष पुरानो भइसक्यो होइन, त्यत्रो उमेर काटिसक्यो नि त उसले।
बोटबाट। हजुर हजुर।
त्यही भएर एउटा बिउ बिरुवा, बिजु बिरुवा बिउ लगाएको 6 वर्ष 7 वर्ष लाग्छ फल्न, तर कलमी गरेको बिरुवा 3 वर्ष 4 वर्षमा किन फल्छ भन्दा कतिपय समय त त्यसले त्यो सेलहरूले पार गरिसक्यो नि त त्यो हाँगाले होइन, त्यो घट्छ कि यतापट्टि।
हजुर हजुर। हजुर। हजुर हजुर।
अनि जोड्दाखेरि धेरै टेक्निकहरू छन्, अब टङ ग्राफ्टिङ गर्ने, के गर्ने, कसो गर्ने, त्यो भन्दा नि यो हाँगा काटेर यो काटेर त्यो दुइटा जोड्दाखेरि त्यो छाला र काण्डको बिचको भाग चाहिँ भन्छ क्याम्बियम लेयर हुन्छ हामीले, त्यो चाहिँ छोइनुपर्छ। कहीँ न कहीँ सिक्वेन्समा छोइयो भने त्यो सक्सेस हुन्छ कि, त्यस्तो हुन्छ।
त्यसलाई ए यतिखेर भने फेरि हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, चितवनबाट हुनुहुन्छ। हजुर नमस्ते।
हजुर नमस्कार नमस्कार, मेरो नाम उद्धव सुवेदी, म चितवनबाट।
हजुर हजुर, के छ हजुरको जिज्ञासा राख्न सक्नुहुन्छ?
के अरे मैले चाहिँ यो कागतीको चाहिँ बारेमा सोध्न खोजेको सरसँग।
हजुर हजुर, कागतीको बारेमा के होला सर, राख्न हजुर
हजुर, कागती खेतीको बारेमा।
हजुर हजुर।
यो कागती रोप्दाखेरि मतलब चाहिँ कुन जातिको, चितवनमा कुन जातिको कागती राम्रो हुन्छ, राम्रोसँग फल्ने र थोरै ठाउँमा पनि धेरै कागती उत्पादन गर्न सक्ने के छ त्यस्तो कुन मतलब?
चितवन कहाँ पऱ्यो हजुरको?
हजुर, चितवन भन्नाले यो टाढी एरियातिर पर्यो, चितवनको त्यो रत्ननगर नगरपालिकाको एरियातिर।
टाढी टाढी रत्ननगर भयो।
ए अब कागती पहिलादेखि नै हामीले लोकल कागतीहरू खेती गर्दै आएको, चितवनमा कागतीको लागि राम्रो छ होइन। र अहिले चाहिँ नेपाल कृषि अनुसन्धानले सिफारिस गरेका दुईवटा जात, सुनकागती 1 र सुनकागती 2, त्यो चाहिँ दाना कम हुने, भित्रको बिया कम हुने, रस धेरै हुने भएकोले त्यसको चाहिँ उत्पादन राम्रो पनि छ र बजारमा माग पनि छ।
चितवनमा चाहिँ कस्तो हुन्छ भन्दै हुनुहुन्छ उहाँले?
चितवनमा हुन्छ। तपाईँको त्यहाँ ठिमुरामा पनि खेती गरिरहन् सुनकागतीको।
हजुर हजुर हजुर, धन्यवाद, उहाँ काटिनु भयो। जस्तो हामी अघि अब चाहिँ हामी के गरौँ भन्दा सर, जस्तो यो सामान्यतया फलफुलमा चाहिँ लाग्ने रोग किराहरू चाहिँ कस्तो होला नि त?
अब यो रोग किरा भनेको कस्तो हो भने तन्दुरुस्त दुरुस्त खानपिन मिलाएर व्यवस्थापन राम्रो, बगैँचा राम्रो व्यवस्थापन छ होइन, उसलाई मलखाद राम्रो दिएछ भने रोग किरा आक्रमण पनि कम हुन्छ होइन।
हजुर।
अनि बगैँचा अलि व्यवस्थित छैन, सिँचाइ छैन, मलखाद राम्रोसँग दिए छैन भने रोग किराको आक्रमण पनि बढी हुन्छ होइन।
हजुर।
त्यही भएर सबभन्दा पहिलो कुरा के भन्छौँ भने हामी त्यसको व्यवस्थापनमा ध्यान दिने हो भने तपाईँको 75% रोग किरा त्यसै आफसे आफ आउँदैन कि। हामी व्यवस्थापनलाई अलि व्यवस्था गर्छौँ, तर त्यो चाहिँ बगैँचा लगाएपछि स्याहारसँग मार होइन, मल दिने, टाइममा काटछाँट गरिदिने होइन, अनि सिँचाइ दिने हो भने त्यति रोग किराको आक्रमण बढी हुँदैन।
हजुर।
जस्तो अहिले हेर्दाखेरि म अब अहिले फलको यो हिउँदे फलफुलको कुरा गर्दै थिएँ, अहिले काटछाँटको टाइममा हामीले हेरिरहेको छौँ, त्यस्तो केही देखिएन, तर अलिअलि के अरे यो पेपरी बार्क भयो होइन, हिउँदे फलफुलमा देखिएछ। अनि हामीले भन्छौँ बोडो मिश्रण, बोडो पेस्ट लगाउनुपर्छ भनेर किसानहरूले त्यो गरिदिने हुन्छ। र रोग लाग्नुभन्दा पहिले नै नलाग्दै उहाँहरूले विचार पुऱ्याइदिने हो भने फेरि गएर विषादी किनेर ल्याएर फलफुलमा रोप्न चाहिँ पर्दैन, छर्न चाहिँ पर्थिएन।
नदिनु नै। हामी फेरि यो कुरालाई पछि हजुर, फेरि हामी यो कुरालाई जोड्नेछौँ। यतिखेर मकवानपुरबाट कोही हुनुहुन्छ? हजुर नमस्ते।
नमस्कार हजुर, म मकवानपुर हटियाबाट घमराज तिमल्सिना।
हजुर नमस्कार।
हजुर, के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ के छ?
सर नमस्कार।
नमस्कार।
सर, म मकवानपुरबाट होइन।
हजुर।
यो अहिलेको यो पछिल्लो समयमा आएर चाहे ती फलफुल बाली हुन्, चाहे ती लहरे तरकारी बाली हुन्, चाहे ती टमाटर बाली हुन्, चाहे काउलीबन्दा बाली हुन्, चाहे भन्टा बाली हुन् होइन, सबै बालीहरूको लागि रासायनिक विषादीलाई न्यूनीकरण गर्नको निमित्त कतिपय किसानहरूले चाहिँ यो पासोहरूको चाहिँ प्रयोग गरिरहनु भएको छ। कतिपय किसानहरूले डाइरेक्ट कडा खालका रासायनिक विषादीहरूलाई प्रयोगमा चाहिँ ल्याइरहनु भएको छ होइन। तर यी फलफुल बालीको लागि मिथाइल क्युलियर, लहरे तरकारी बालीको लागि चाहिँ जुन मिथाइल क्युलियर होइन, फलफुल बालीको लागि मिथाइल
क्युलियर हो, मिथाइल युजिनल
होइन, टमाटर बालीको लागि हेलिलुर, काउली बन्दाको लागि स्पोडोलुर र भन्टा बालीको लागि बाटालुर प्रयोग गरिन्छ पासोहरू। र अन्य खाद्य बालीहरूको लागि पनि यस्ता रासायनिक विषादीलाई न्यूनीकरण गर्ने पासोहरू जस्तै खाद्य बाली, तेलहन बाली, मसला बालीहरूमा को लागि पनि त्यस्ता चाहिँ पासोहरू चाहिँ आएको छ कि छैन? आएको छ भने ती पासाका चाहिँ नामहरू चाहिँ के के हुन्, अलिकति जानकारी पाउन सकिन्थ्यो कि सर भनेर।
अब यो पासाहरू जति भन्नुभयो तपाईँले फलफुलमा र तरकारीमा हो होइन।
हजुर हजुर।
यो जहाँ औँसा भन्छ नि हामीले, फ्रुट फ्लाई, त्यसको आक्रमणको लागि हो यो होइन।
हजुर हजुर। हजुर। हजुर।
अब गहुँ धानमा फ्रुट फ्लाई त्यति लाग्दैन होइन।
हजुर।
अनि तिनको पासो चाहिँ मैले पनि त्यति भन्न सक्दिनँ, म बागवानीको मान्छे भएँ, धान गहुँको अलि नसक्ने भएँ है।
हजुर।
यसमा मैले माफी नै मागेँ तपाईँसँग विषयवस्तु, तर मेरो ज्ञानअनुसार चाहिँ त्यस्तो पासो चाहिँ तिनको लागि छैन। तर यो पासोको कुरोमा अब तपाईँलाई सोधिहाल्छु मैले पनि, यो पासोले कसरी औँसालाई मार्छ थाहा छ तपाईँहरूलाई?
औँसाले मार्ने भन्नुभन्दा त्यहाँ चाहिँ भाले झिङ्गाहरू चाहिँ पासोमा पर्ने हो होइन।
रोग किरा जस्तो औषधि विषादी छर्न पर्दैन नि पासो हालेपछि। के छ त्यसको थाहा छ तपाईँलाई? त्यो जानिराख्नुपर्छ।
त्यो पक्कै पनि म एउटा यो जैविक चाहिँ किसान र यो चाहिँ आइपिएम पद्धतिबाट खेती गराउनको निम्ति किसानहरूलाई चाहिँ पाठशालाको चाहिँ अध्ययन पनि गराउँछु होइन।
ए अब
र त्यसमा मैले यो लहरे तरकारी बालीहरूको चाहिँ पाठशाला पनि धेरै पाठशालाहरू चाहिँ चलाइसकेको र त्यहाँ चाहिँ प्रभावित भएका छन् किसानहरू होइन। तर चाहिँ त्यही पुनर्जागरणका चाहिँ कार्यक्रमहरू नभइदिँदाखेरि चाहिँ अवस्थामा चाहिँ किसानहरू चाहिँ फेरि रासायनिकतिर चाहिँ फर्किने, छिटो ल्याएर छरिदिइहाल्यो भने मरे मर्छ नमरे मर्दैन चाहिँ भन्ने जस्ता चाहिँ किसानहरूको चाहिँ अलिकति त्यो भावनाले गर्दाखेरि चाहिँ प्रभावकारी नभए, तर यो कार्यक्रमबाट चाहिँ धेरै प्रभावकारिता किसानहरू वास्तवमै व्यवसायको रूपमा चाहिँ गर्ने किसानहरूले चाहिँ यो प्रक्रियालाई चाहिँ अपनाउनुहुन्छ र व्यवसाय रूपमा गर्नुभएको किसानहरूले गरिनु पनि भएको छ मकवानपुर जिल्लाको कतिपय ठाउँमा र देशभरिमा यो पनि भएको चाहिँ पाइएको छ। तर किसानहरूलाई चाहिँ एउटा चाहिँ पुनर्जागरणको चाहिँ कार्यक्रमहरू चाहिँ नभइदिँदाखेरि चाहिँ अलिकति किसानहरू चाहिँ व्यक्तिगत रूपमा चाहिँ गरेका चाहिँ किसानहरू चाहिँ योतर्फ चाहिँ आउनुभएको छैन कि भन्ने किसिमको कुरो हो। तर यो प्रभावकारी चाहिँ अत्यन्तै प्रभावकारी छ।
यो प्रभावकारी छ। अब जानिहाल्नु, किसान कहाँ जाने सन्देश मैले भन्छु है।
हजुर।
यो पासो भनेको कस्तो चिज हो भने क्युलियर जुन हाल्नुहुन्छ तपाईँले अथवा मिथाइल युजिनल, त्यसको गन्ध पोथी औँसाको सँग मिल्छ, बुझ्नु भएन?
हजुर हजुर। पोथी झिङ्गामा आउने गन्ध त्यो क्युलियरमा हुन्छ।
र त्यो गन्ध एउटै हुन्छ।
हजुर हजुर।
अब के हुन्छ भने त्यो तपाईँको तरकारीमा फलफुलमा त्यो झुन्डाइदिँदाखेरि भाले औँसाले पोथी खोज्दै हिँडेको हुन्छ नि, अनि त्यहाँ नजिक गएपछि पोथी यहाँ छ भने त्यो त्यहाँ जान्छ, बुझ्नुभयो नि?
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
ल हेर्नुहोस् है त्यो पासाको फर्मुला।
हजुर हजुर।
अनि भित्र गइसकेपछि त्यो मिथाइल युजिनल सँगसँगै फेरि विष पनि हुन्छ नि तपाईँले हालेको, हो कि होइन? विष पनि हाल्नु हुन्छ नि, हो।
हजुर।
त्यो विषको कन्ट्याक्टले त्यो भाले त्यहीँ मर्छ, बुझ्नु भएन?
हजुर हजुर। हजुर
अब त्यो एरियामा भएका सबै भाले मरिसकेपछि रह्यो के?
हजुर।
पोथी मात्रै। अनि पोथी एक्लैले फुल पार्न सक्दैन,
पोथी झिङ्गाले जस्तो बतासे अन्डा बनाएपछि यो त्यसबाट चाहिँ बच्चा जन्मिन्छ आउँछ।
एक्लै फुल पार्न सक्दैन।
हजुर
हो, कति सजिलो ल हेर्नुहोस् त, त्यो के अरे यो के अरे जैविक तरिका, त्यो हो तरिका, त्यो मेकानिजम चाहिँ सबैलाई थाहा हुनुपर्छ भन्ने कुरा मैले भनेको यो।
हजुर हजुर। पक्कै पनि त्यो गराउने पनि गरेको छु सर मैले होइन। किसानहरूले यो प्रति चाहिँ गर्नु पनि गर्नुभएको छ कतिपयले भन्न खोजेँ मैले होइन।
हो हो हो।
र यस्तै किसिमको अरू चाहिँ अन्य बालीहरूमा पनि खाद्य बालीहरूमा चाहिँ छ भनेदेखि अझ सजिलो उपाय चाहिँ किसानहरूलाई हामीले पनि सिकाउन पाउँथ्यौँ र त्यस्ता चाहिँ आएका छन् कि नयाँ चाहिँ तरिकाहरू भन्नु।
अहिले यो पासो ठिक छ, यो अहिले पासो फेरोमोन ट्र्याप भनेको खालि औँसामा मात्रै आएको हो होइन।
हजुर
मैले अघि नै भने, मैले जानेसम्म औँसाले धान गहुँमा त्यति असर गर्दैन, मकैमा होइन।
हजुर हजुर।
त्यो भएर पनि त्यसमा त्यति नसोचेको होला। त्यसमा लाग्ने रोगको लागि, त्यसमा लाग्ने किराको लागि तिनै त्यसै प्रकारका चाहिँ विषादीहरू चाहिँ बजारमा त पाइन्छन्, त्यसमा त दुई मात्रै रहेन। तर पासोको बारेमा मलाई पनि जानकारी भएन, यहाँलाई पनि जानकारी नभएकोले त्यो पाइँदैन जस्तो लाग्छ मलाई।
हस् त, धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। जस्तो सर होइन, यो बागबानी विज्ञ यो कीर्तिपुरले चाहिँ यस्तो ट्रेनिङहरू पनि दिने गरिरहेको छ किसानहरूलाई, जस्तो अघि भन्दै हुनुहुन्थ्यो उहाँले पक्कै पनि त्यही एक्सपेक्टेसन राख्नु भएको हो कि जस्तो लाग्यो कि जस्तो हजुरहरूले जस्तो सम्बन्धित निकायले चाहिँ ट्रेनिङहरू चाहिँ दिएदेखि राम्रो हुन्थ्यो कि भन्नुभयो हो कि?
होइन, सरकारी फार्म केन्द्र प्रायः सबैले तालिम राख्छन् होइन, हामी पनि तालिम चलाउँथ्यौँ, यो साल मात्रै छैन हाम्रो।
हजुर।
र एनजिओहरूले चाहिँ त्यहीँ हामी यहाँ तालिमहरू छ, के अरे तपाईँको आवासीय महिना दुई महिनामा एक दुईवटा ग्रुप लिएर आउनुहुन्छ, त्यहाँ बस्नुहुन्छ, हाम्रो फिल्डमा राखेर तालिम गराउनुहुन्छ होइन। र कोही किसान जान्न चाह्यो भने हामी यतिसम्म गर्छौँ कि आउनुहोस्, हामी काम गरिरहेछौँ, तपाईँ हप्ता दिन 10 दिन कति भन्नुहुन्छ बस्नुहोस्, हामीले काम गरेर हेर्नुहोस्, त्यसपछि तपाईँलाई फाइदा हुन्छ भन्छौँ हामीले होइन।
हजुर। हजुर।
त्यो चाहिँ किसानहरू आइरहन्छन्।
अब सबै किसानहरूलाई चाहिँ आएर यहीँ काठमाडौँमा आउनु पर्यो होइन, कीर्तिपुरमा आएर सम्भव पनि नहोला होइन हेर्नलाई सिक्नलाई।
अब यसको सिस्टम कस्तो छ भने पहिलाको संरचना अहिलेको सम्मको संरचना अनुसार चाहिँ 75 जिल्लामा कृषि विकास कार्यालय छन्, अनि ती कृषि विकास कार्यालय अन्तर्गत फेरि सेवा केन्द्रहरू छन्।
हजुर हजुर।
किसानलाई कस्तो किसिमको तालिम चाहिने हो उनीहरूले डिजाइन गर्छन्, जिल्लाले चलाउँछ कतिपय, कतिपय उहाँहरूले नचलाउने चाहिँ क्षेत्रीय तालिम केन्द्रले पनि चलाउँछन् होइन।
हजुर
किसान तालिम लिन चाह्यो भने मलाई लाग्छ कृषिमा तालिम नपाइने भन्ने हुँदैन जस्तो लाग्छ।
हजुर।
जिल्लाले दिन्छ, सेवा केन्द्रले दिन्छ, तपाईँको क्षेत्रीय कृषिले दिन्छ होइन, र फार्म केन्द्रले दिन्छन्।
सर यो हामी फेरि हामी जोड्नेछौँ यो कुरालाई होइन। यतिखेर चाहिँ हामीसँग कोही फोन सम्पर्कमा आउनु भएको छ, लमजुङबाट हुनुहुन्छ। हजुर नमस्ते। नमस्ते। नमस्ते।
हजुर नमस्कार नमस्कार
टिभी हेर्दै हुनुहुन्छ, टिभी अफ गर्नु है,
नमस्कार नमस्कार।
नमस्कार।
हजुर नमस्ते नमस्ते।
टिभीको भोल्युम चाहिँ सानो बनाउनु होला है। के छ हजुरको जिज्ञासा राख्न सक्नुहुन्छ?
हजुर मेरो जिज्ञासा यो सुन्तला खेतीको सम्बन्धमा हो। सुन्तला खेती यो ठाउँमा पहिला पहिला अति राम्रो बनाउनुहुन्थ्यो बुवाहरूले,
हजुर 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 सुनिरहेछौँ हामीले, भन्नु।
सुनिरहेछौँ हामीले।
तर अहिले कतिपय हुन सक्दैन विकल्प।
कति वर्षका बोट भयो हजुर तिनी?
कति वर्षको बोट भयो अरे हजुरको?
हजुरको सुन्तलाको बोट कति वर्षको भयो भनेको?
लमजुङ
लमजुङका गोर्खाका सुन्तला चाहिँ बगैँचा हरास भएन थाहा छ हामीलाई पनि होइन। सरकारले पनि सोच राखेको छ, त्यहाँ कार्यक्रम सञ्चालन गर्ने यससाल कार्यक्रम पनि राखेको छ जस्तो लाग्छ मलाई, राष्ट्रिय सुन्तला जात बाली विकास कार्यक्रमले होइन। यो देशभरिको समस्या हो सुन्तलाको हरास। हामी कहाँ अब हामीले के भन्छौँ भने 35 साल 32 सालमा यो कृषि वर्ष हुँदाखेरि धेरै सुन्तला बिरुवाहरू इन्डियाबाट ल्याइए, त्यतिखेर केही रोग पनि आए होइन। र सुरु सुरुमा हाम्रो माटो मलिलो थियो, बलियो थियो, फल राम्रो दियो। पछि हामीले पनि मल दिन जानेनौँ अब यथार्थ भन्नुपर्दाखेरि, र बोट पनि पुराना भए अनि रोग किराको आक्रमण भयो। एउटा मात्रै कारण होइन यो सुन्तला हरासको, देशभरिमा हरास छ होइन, एउटा मात्रै कारण होइन, धेरै कारणहरू छन्। कोही कतिपय ठाउँमा तपाईँको रोग होला, कतिपय ठाउँमा किरा होला। र सबभन्दा ठुलो अवगुण भनेको त हामीले म्यानेजमेन्टलाई अलि ख्याल गर्दैनौँ। 200 300 500 बोट छन्, मल हाल्दैनौँ हामीले होइन। हिजो फल्थ्यो र खाइन्थ्यो, आज फलाएर खानुपर्छ। त्यो बारेमा पनि किसानहरूले सोधिदिनुपर्ने हुन्छ।
हजुर
त्यसलाई त्यसरी हेरौँ। र एक फेरि यसको बारेमा सबभन्दा सजिलो उपाय भनेको जिल्ला कृषि विकास कार्यालय बेसीसरमा छ नि, उहाँहरूकहाँ प्रोग्राम छ यसको बारेमा, एक फेरि सल्लाह गरौँ।
हजुर
अनि त्यहाँ विज्ञहरू पनि हुनुहुन्छ, गएर हेरिदिनुहुन्छ उहाँहरूले। त्यसो गर्दा हजुरलाई सजिलो होला जस्तो लाग्यो।
हजुर हजुर हजुर।
हस्।
हजुर धन्यवाद। जस्तो हामी कुरा गर्दै थियौँ अघि ट्रेनिङहरूको कुरा, तालिमको कुरा, जस्तो जिल्ला कृषि विकासमा चाहिँ सबै किसानहरूले कसरी थाहा पाउने त सर? जिल्ला कृषि त जिल्लामा एउटा हुन्छ होइन, पशु एउटा हुन्छ।
होइन नि, कृषिको सञ्जाल त बहुत ठुलो छ नि हजुर।
हजुर।
कृषि सञ्जाल कस्तो छ भने अब कृषि विकास मन्त्रालय, कृषि विभाग, क्षेत्रीय कृषि निर्देशनालय लगायत विभिन्न विषयगत निर्देशनालयहरू छन् र सबैको कार्यक्रम जोडिएको हुन्छ जिल्ला कृषि विकास कार्यालयमा। र जिल्लामा फेरि 3टा 4वटा 5वटा गाविसको बिचमा एउटा सेवा केन्द्र छ, सेवा केन्द्र स्तरीय तालिमी हुन्छ। र किसानले अब यो जानेछ कि कृषिको कार्यालय छ, हामीलाई समस्या पऱ्यो भने त्यहाँ जानुपर्छ। कतिपय अनुदानका कार्यक्रम हुन्छन्, कतिपय तालिम हुन्छन् होइन। त्यो गाह्रो छैन। कोही किसान छ भने उसले कृषिको कार्यालय पक्कै पनि थाहा छ, त्यस्तो संरचना छ हाम्रो।
थाहा छ, तर धेरै किसानहरूको के पनि छ भन्दाखेरि ट्रेन तालिमहरू आइरहेको हुन्छ तर उनीहरूलाई थाहा नभइरहेको, किसानलाई चाहिँ थाहा नपाइरहेको पनि भन्नुहुन्छ कि
त्यो चाहिँ अब यस्तो हो, पहिला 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 कृषिको प्रसार कस्तो थियो भने प्राविधिक कृषक कहाँ जाने, अहिलेको एप्रोच त्यो होइन, किसानलाई के चाहिएको, किसान प्राविधिक कहाँ जानुपर्छ भन्ने एप्रोच हो।
त्यो चाहिँ कसको कमजोरी होला त? फेरि यस्तो नि त हाम्रो सबै किसान चाहिँ प्राविधिकमा आउन सक्ने पनि हुनुहुन्न नि त, होइन र? सबै किसान
अहिलेको यो संसार यस्तो भएको बेलामा त सक्नुहुन्छ जस्तो लाग्छ। किसान भनेको त अलिकति ठुलै क्षेत्रमा व्यावसायिक खेती गर्ने मान्छे।
हजुर हजुर।
अहिले कुनै पनि जिल्लाको पहाडका जिल्ला बाहेक तराईमा त तपाईँको एउटा ठाउँबाट अर्को ठाउँमा 2 घन्टा घुमिन्छ जस्तो लाग्छ।
हजुरले त्यस्तो भनिहाल्नु भयो सर, होइन? जस्तो हाम्रो साना किसान पनि छन्, जस्तो हाम्रो दुर्गम ठाउँमा छन्, जहाँ चाहिँ उहाँहरूले एउटा फोन, मोबाइल फोन पनि राम्ररी चलाउनु हुन्न होला, मलाई जहाँसम्म लाग्छ त्यस्तो ठाउँ पनि हाम्रो छ।
छन् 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 छन्।
जस्तो व्यावसायिक खेती गर्ने किसान त उहाँहरू त बाठो हुनुहुन्छ, जान सक्नुहुन्छ, अथवा कोही जानु होला कोही जानु नहोला, होइन? तर त्यो सानो किसानलाई त हामीले माथि उठाउनु छ नि त, होइन र सर?
हो,
जति त्यो ठुलो किसानले त थाहा पाउनुहुन्छ, नेट इन्टरनेट दुनियाँ छ, तर हामीले उठाउन पनि सानो किसानलाई हो जस्तो मलाई लाग्छ है।
हो, हो।
अनि त्योमा चाहिँ उनीहरूले थाहा पाउनलाई चाहिँ त्यति राम्रो कार्यक्रमहरू नभएको हो कि जिल्ला कृषिले पनि त्यो भूमिका खेला छैन कि?
अब यसलाई यसरी नै हेर्ने हो। अहिले हिजो सबैको घरमा रेडियो थियो, अहिले सबैको घरमा टिभी छन्।
हजुर हजुर।
टिभीमा पनि कृषि कार्यक्रम, रेडियोमा पनि कृषि कार्यक्रम आउँछन् होइन।
आउँछन्।
र हामीले भन्नुपर्दाखेरि नेपालमा त्यस्तो कुनै किसान छैन होला जसले कृषिको बारेमा थाहा नै नपाएर गर्न नपायो भन्ने चाहिँ छैन जस्तो लाग्छ हामीलाई चाहिँ। त्यो हामीले गर्वले भन्छौँ, त्यो चाहिँ भन्छौँ होइन, किनभने सञ्जाल राम्रो छ नि त कृषिको, तपाईँको सेवा केन्द्रसम्म प्राविधिकहरू छन् होइन, त्यसले गर्दाखेरि बिरलै हुनुहुन्छ होला त्यस्तो किसान।
हजुर हजुर। हामी काठमाडौँ बसेर भन्छौँ त्यो। हजुर। हजुर। त्यो सञ्जाल पनि जो जो चाहिँ लिङ्कमा हुनुहुन्छ सञ्जालकोमा उहाँहरूले चाहिँ पहुँचमा भनिन्छ नि, त्यो चाहिँ होला।
त्यस्तो हुँदैन। कृषि रेडियो सुन्ने र टिभी सुन्ने भइसकेपछि त अब त्यो सम्पर्कको र नजिकको भन्ने नै भएन नि त।
हजुर। होइन सर, त्यो पनि हुनसक्छ है, नत्र भने सबैले समान रूपले चाहिँ पाउनुहुन्थ्यो होला, सबैलाई त्यो सेवा सुविधा पुग्थ्यो होला, तर नपुगिरहेको अवस्था धेरै नै छ।
हुनसक्छ, हुनसक्छ।
जस्तो अर्को कुरा मैले के गर्न चाहेँ भन्दाखेरि, जस्तो हामी फलफुलमा चाहिँ आत्मनिर्भरै छैनौँ। जस्तो वर्षेनी हामी करोडौँको फलफुल आयात गर्छौँ, होइन?
छैनौँ।
हजुर फलफुल विकास विज्ञ, बाली विज्ञबाट हुनुहुन्छ, होइन? बागवानी विज्ञबाट हुनुहुन्छ। हामी चाहिँ त्योमा छैनौँ। जस्तो हजुरले धेरै कामहरू पनि गरिरहनु भएको छ, नगरेको भन्नु मिल्दैन, धेरै काम गर्नुभएको छ, सरकारले पनि बजेट पनि राम्रै छुट्याएको छ। त्योमा चाहिँ हामी आत्मनिर्भर हुन नसक्नु अथवा झन् झन् हामी गिर्दै जानु अथवा झन् झन् त्यो आयात बढ्दै जानुमा चाहिँ मेन मुख्य समस्या चाहिँ कहाँनिर छ होला, कारण के होला?
दुईवटा कुरा हेर्ने होला है। पहिला हामी व्यवसाय गर्थेनौँ, अनि पहिला पहिला फलफुल खाने भनेको कि चाडपर्व आउनु पर्थ्यो कि कुनै हुनु पर्थ्यो हेर्नुहोस् है।
हजुर हजुर हजुर।
तरकारीकै कुरा गर्दा पनि पहिलाभन्दा अहिले खपत बढी छ होइन। माग अनुसार तरकारी चाहिँ धेरै नजिक पुगिसकेका छौँ हामी होइन। एकजना मान्छेले एक दिनमा मलाई लाग्छ 100 ग्राम कति खानुपर्छ यो स्याउ के अरे यो फलफुल भन्छन् होइन।
हजुर।
र स्याउ पहिला चाडपर्व त्यस्तो पर्दा अथवा फलफुल त्यसरी खाइन्थ्यो भने अहिले चाहिँ यो चाहिँ हाम्रो स्वास्थ्यको लागि ठिक हो, आवश्यक हो भन्ने भएपछि यसको माग बढ्यो होइन।
हजुर। हजुर हजुर।
जसरी दाल भात तरकारी खाइन्छ त्यो त फलफुल पनि एउटा आवश्यक भइसक्यो। अब बजारबाट 1 किलो स्याउ ल्याउने अथवा सुन्तला ल्याउने घर सबै कसरी खाने भएपछि होइन, यो पहिला थिएन। अनि एकातिर यो माग बढ्यो, अर्कोतिर हाम्रो बगैँचाहरू पुराना केही बगैँचा ह्रासतिर गए।
हजुर।
नयाँ बगैँचाको लागि जुन सुरुवात गऱ्यौँ 2-4 वर्षदेखि तिनले उत्पादन दिने स्थिति पनि आएन। त्यसले गर्दाखेरि हामी कहाँ बोट नभएको होइन, फलफुल नभएको होइन, एक दिन म्याच होला। अहिले चाहिँ मागको कारणले गर्दाखेरि आयात बढ्या हो।
हजुर। जस्तो हामीले त्यो पुराना बोटहरूलाई चाहिँ हटाएर नयाँ बोटहरू उत्पादन गर्नलाई अथवा किसानहरूलाई त्यस्तो कार्यक्रम चाहिँ हामीले
त्यस्तो कार्यक्रमहरू छन् जस्तो अब मैले बुझेसम्म
जस्तो अघि भर्खरै भन्नुभयो सुन्तला चाहिँ लमजुङबाट हुनुहुन्थ्यो होइन, उहाँले सुन्तला चाहिँ सबै छैनन्, सिद्धिदिएका छन्, म लमजुङबाट भन्नुभयो।
मलाई लाग्छ लमजुङ र गोर्खा हो जस्तो लाग्छ, 2-3 जिल्लामा यो साल पनि कृषि मन्त्रालयको ठुलो कार्यक्रम छ त्यहाँ सुन्तलाको यो ह्रासलाई रोक्ने भनेर। र पहिला पनि हामीले बगैँचा ह्रासका चाहिँ कार्यक्रमहरू धेरै सञ्चालन गरे हो होइन।
हजुर। जस्तो किसानलाई थाहा भएन कि एउटा बोट एकचोटि लिएर आउनुभयो, रोप्नुभयो, त्यो बुढो भयो अथवा के भयो गयो, फेरि त्यसलाई कसरी संरक्षण गर्ने र कसरी चाहिँ वृद्धि गर्ने भन्ने कुराको कार्यक्रमहरू नआएर हो कि?
अब यस्तो हो नि, त्यसको पनि जस्तो एउटा सुन्तला बोट लगाउनु भयो, 4 वर्ष 5 वर्षपछि फल दिन थाल्यो होइन, त्यसले कति दिने फल भनेको त 10, 15, 20 वर्ष हो कि, त्यसपछि त्यसको ह्रास हुँदै जान्छ होइन, बुढ्यौली लाग्छ नि त्यसलाई।
हजुर। हजुर। हजुर हजुर।
अनि म 20 वर्षपछि अर्को उत्पादन लिनलाई भनेपछि त मेरो यो बोट 15 वर्ष भएपछि अर्को बोट तयारी गर्नुतिर लाग्नु पर्छ नि होइन।
त्यो कि त्यो चाहिँ सब त्यो कि कुरा चाहिँ किसानलाई थाहा नहुन सक्छ कि?
त्यो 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 चाहिँ किसानहरूले गर्नु हुँदैन होइन। धेरै जसो बगैँचा पुराना भएर पनि हो हामी कहाँ, मैले अघि नै भनिहालेँ यो एउटा मात्र कारणले गर्दा होइन।
हजुर।
हामी सरकारी स्रोतमै पनि अब मेरो बगैँचा पुरानो भइसक्यो सार्नुपर्छ भनेर त भ्याएको छैनौँ भने किसानहरूले त त्यो लाइनमा अझ सिकिसक्नु भएको छैन।
हजुर। हजुर।
तर हामीलाई लाग्छ यो देशको भविष्य भनेको बागवानी हो है।
हजुर हजुर।
यो एक दिन चाहिँ सुध्रिन्छ र किसानहरूले पनि यसलाई अपनाउनुहुन्छ कि।
जस्तो हामी कार्यक्रमको चाहिँ अन्तिम अन्तिममा छौँ, हजुरलाई चाहिँ एउटा एकदम इम्पोर्टेन्ट कुरा अघि भन्दै हुनुहुन्छ, जस्तो काँटछाँट गर्दा चाहिँ ध्यान दिनुपर्छ किसानले कहाँनिर भनेर, त्यो चाहिँ भनिदिइहालौँ। अनि हामी
यस्तो अब यो फल एउटा बोट भयो होइन, फलको बोट भयो, अब त्यो बोटलाई त्यत्तिकै छोडिदियो भने तपाईँको बोट ठुलो हुने, हाँगा ठुलो हुने, कोही भाँचिने होइन, अनि धेरै फल्ने, धेरै फलेपछि सानसानो हुने दाना होइन, त्यस्तो स्थिति आउँछ।
हजुर। हजुर हजुर।
हाम्रो उद्देश्य त के हो भने सानो बोटमा सुरक्षित तरिकाले धेरै फल, क्वालिटीको फल फलोस् भन्ने चाहने हो।
जस्तो काट्दाखेरि चाहिँ हजुर। हजुर।
र हरेक बोटमा के हुन्छ भने अब बोट हेरी तपाईँको फल दिने आँख्ला, हाँगा आउने आँख्ला, पाता आउने आँख्ला हुन्छ होइन। अब त्यो काटछाँट गर्ने बेलामा चाहिँ तपाईँको त्यो मिलाइएन भने कहिले कहिले कस्तो हुन्छ भने फल दिने आँख्ला सबै काटिएर गयो भने फल लाग्दैन।
कसरी चिन्ने त त्यो? हजुर। त्यो चाहिँ कसरी चिन्न सक्नुहुन्छ किसानहरूले?
त्यो फिल्डमा गएर चिनिन्छ, त्यो काटछाँट गर्ने बेला चिनिन्छ, किसानहरू खेती गरेकोलाई चिन्नुहुन्छ र उहाँ तालिममा बस्नुभयो भने उहाँले सोध्न पनि पर्छ।
हजुर। हजुर हजुर।
जस्तो एकछिन मानौँ न, नास्पति र स्याउको कुरा गर्नुहुन्छ भने पुरानो हाँगामा फल लाग्छ, तर आरु, आरुभडा, हलुवावेद यी सबैमा नयाँ हाँगामा फल लाग्छ ल हेर्नुहोस् है।
हजुर। हजुर हजुर।
त्यही भएर त्यहीँनिर बुझ्दा जान्नु पऱ्यो नि त कुन हाँगा काट्ने भन्ने कुरा होइन।
हजुर हजुर। हामी कार्यक्रम हेलो किसानको अन्तिममा आइपुगिसकेछौँ। आज हामीलाई चाहिँ वरिष्ठ बागवानी विज्ञ वासुदेव सुवेदीले साथ दिनुभयो। यहाँहरूले पनि फोन गरेर अनि हामीलाई हेरेर साथ दिनुभयो। आजलाई कार्यक्रम सकिएको छ। भोलि फेरि हामी उपस्थित हुने नै छौँ एक नयाँ विषयवस्तु लिएर। त्यतिन्जेलको लागि म सुबिनालाई पनि बिदा दिनुहोस्। र हाम्रो आज वरिष्ठ बागवानी विज्ञ वासु सुवेदीलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, म पनि सबै किसानहरूलाई शुभकामना यही दिन चाहन्छु, खेती गरौँ, यसमा राम्रो हुन्छ।
हजुर।
समस्या पऱ्यो भने नजिकको कृषि कार्यालयहरूमा जाउँ, तपाईँको समस्याको समाधान सबैले गरिदिन्छ।
आज भने कार्यक्रम हेलो किसान सकिएको छ। नमस्ते।